प्रतिनिधि सभा सदस्य निर्वाचनमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जित्नुका साथै समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउँदै राष्ट्रिय पार्टी बन्न सफल भएको छ। स्थापना भएको 4 महिनामै सो पार्टीले प्रत्यक्षतर्फ 3 सिट र समानुपातिक निर्वाचन प्रणालीमा आवश्यक मत प्राप्त गरी राष्ट्रिय पार्टीको मान्यता पाउने निश्चित भएको हो। सुनसरी 1बाट पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई साम्पाङ 35,741 मतसहित विजयी हुनुभएको छ। त्यस्तै भोजपुरमा ध्रुवराज राई 16,663 मत र खोटाङमा आरएन राई 16,612 मत ल्याएर विजयी भएपछि पार्टीले कोशी प्रदेशमा मात्र प्रत्यक्षतर्फ 3 सिट प्राप्त गरेको छ। समानुपातिक तर्फको पछिल्लो मत परिणाम अनुसार श्रम संस्कृति पार्टीले 3,47,785 मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार हालसम्मको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले थ्रेसहोल्ड कटाएका छन्।